कोहलपुर नगरपालिकाले अत्याधुनिक नयाँ बस पार्कमा बिरुवा रोप्ने भएको छ। हरित नगर अभियान अन्तर्गत नगरपालिकाले बस पार्कमा करिब 200 बिरुवा रोप्ने भएको हो। त्यसका लागि नगरपालिकाले बिरुवा रोप्न खाडल खनेर मल समेत हालिसकेको छ। 2 दिन करिब खाडल खनेर मलको व्यवस्थापन गरी बिरुवा रोप्ने नगर प्रहरी प्रमुख वीरबहादुर थापाले जानकारी दिएका छन्। उनका अनुसार बस पार्क क्षेत्रमा मात्र नभई कोहलपुर नगर विकास समितिको ठाउँमा समेत 5000 बिरुवा रोप्ने नगरपालिकाको लक्ष्य रहेको उनले बताए। उनका अनुसार छत्तीवन, कपुर, समी र बोटल ब्रस लगायतका प्रजातिका करिब 200 भन्दा धेरै बिरुवा बस पार्कमा रोपिने उनको भनाइ छ। यसले गर्दा एकातिर हरित बस पार्क बनाउन मद्दत पुग्ने र अर्कोतिर सहरी सुन्दरता कायम हुने विश्वास लिएको उनले बताएका छन्। हामी 5000 बिरुवा रोप्ने लक्ष्य लिएका छौँ। उनले भने नगर विकासको सबै खाली ठाउँ र सडकपेटीमा बिरुवा रोप्ने हाम्रो उद्देश्य छ। यति मात्र नभई पुरानो बस पार्क, विद्यालय र वडाहरूमा पनि बिरुवा रोपिने उनले जानकारी दिए। यसै अभियानलाई सार्थकता दिन आफ्नो वडामा करिब 300 बिरुवा रोप्ने योजना रहेको कोहलपुर नगरपालिका 12 का वडाध्यक्ष वीरेन्द्र कुमार शाहले बताएका छन्। वडा कार्यालय र अन्य ठाउँमा बिरुवा रोपी नगरको सुन्दरता बढाउने उनले जानकारी दिए। कोहलपुर नगरपालिकाले हरित नगर बनाउन कोहलपुर क्षेत्रका विभिन्न ठाउँमा बिरुवाहरू रोपेर अहिले हरियाली भइरहेको छ। दर्शकवृन्द नमस्कार, तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ मिसन टुडे। आज हामी यतिखेर कोहलपुरको नयाँ अत्याधुनिक बस पार्कमा छौँ, जुन बस पार्कमा कोहलपुर नगरपालिकाले विभिन्न प्रजातिका बिरुवाहरू रोप्न थालेको छ। तपाईँले देख्न पनि सक्नुहुन्छ, म मजाले बसिराखेको छु र यहाँ खाडालहरू पनि खनेर रेडी गरिसकेको छ नगरपालिकाले। अबको केही दिनपछि नगरपालिकाले बस पार्क क्षेत्रभित्र करिब 200 जति बोट बिरुवा रोप्ने बताएको छ र यो बोट बिरुवा रोपेर कोहलपुर नगरपालिकामा नयाँ जनप्रतिनिधि आए पश्चात कोहलपुरलाई हरियाली नगर बनाउन अभियानमा जुटेको छ र नगर विकास समितिको जति पनि जग्गा छ त्यो जग्गामा करिब 5000 बिरुवा रोप्ने चाहिँ नगरपालिकाले लक्ष्य लिएको छ।